दर्शक साथीहरू, यो पोल आज हामीले फेर्न लागिरहेका छौँ। नेपाल विद्युत प्राविधिकरणले नै फेर्न लागिरहेको छ। जस्तो यो पोल अब हामीले कति वर्ष भयो, 20-22 वर्ष भयो नि मान्छे हालेको,
कति भयो कुन्नि?
हजुर 23 वर्ष जति हाम्रो यो पोलले नै काम गरिसक्यो। र अब हाम्रो यहाँ यो फलामको हो कि के अरे यो पोल, फलामको पोल अब आजबाट हाल्नलाई लागि छ। र तपाईँहरूको गाउँघरमा पनि सूचना होस्, धेरै पुरानो पोल भइसकेपछि सिमेन्टको त्यसलाई हामीले चाहिँ 20-22 वर्षमा फेर्नुपर्ने रहेछ र विद्युत प्राविधिकरणले नै यसलाई फेर्न जाँदैछ। र आज हामीले यो पोल कसरी फेरिन्छ, के फेरिन्छ यसको विषयमा यहाँ केही जानकारी पनि दिँदैछौँ र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो चकेर यस्तो भयो होइन भन्छ, गइसकेको छ नि, मतलब हेरेकै थिइनँ तिमी
तर यस्तो त यो नराख्न पर्ने, निकालिदिन पर्ने हो कि अर्को हालेर अनि यो निकालिदिन पर्ने हो कि।
उहिले होइन।
जस्तो अब हावा लाग्यो भने यसैले उयो गर्न सक्छ नि त, असर गर्न सक्छ नि।
खतरा हुन्छ नि यार, खतरा हुन्छ, हामीलाई निकालौँ लाग्यो।
कहाँ निकाल्न सकिन्छ हामीले? के सकेर
हामीले 22-23 वर्षमा यो फेर्दैछौँ होइन आज टक्क।
फलामको भर परेन।
जे चिजको नि आयु हुँदो रहेछ भन्छ, आज यसको नि आयु सिद्धियो आजबाट। यो हाल्दा त ढल्न त ढल्दैन दाइ, यो हाल्दा त ढल्दैन, टक्कैको
हजुर ढल्दैन, कहाँ ढल्ने, ऊ त्यसले मजाले ढाडिरहेको उताको सपोर्टले
त्यो चाहिँ सजिलो हुन्छ होइन। ए यस्तै
एक्लै हो क्या अब तपाईँले खन्ने?
होइन, खन्दै हिँड्दै पालो गर्दै।
हाम्रो सम्झना हुन्छ कि यसरी फेरेको भनेर।
त्यहाँ त अब उपत्यका, त्यहाँ त लङ त गयो होला नि,
ढङ्ग यता क्या उतिर के अरे बागलुङ बस पार्कतिर हो क्या?
हो,
त्यता गयो होला नि, सजिलो हुन्छ नि त्यता। यता त एउटा नि ढुङ्गा भेटिहाल्छ।
यहाँ त ढुङ्गा त यो पत्थरै ठाउँ हो नि, पहाडको।
अझ यता अलि भेटिहाल्यो त्यो बाटोदेखि माथितिर जानु।
यता त झन् ढुङ्गा हुन्छ।
अब त्यस्तो सबै कुरो अनुभव हो क्या। लगभग हामीले चाहिँ नि 1 मिटर खाल्टो खनिसक्यौँ अब।
1 मिटर हुनु ल यो बेल्चा हजुर 1 मिटर
ए कति आइडिया हुँदो रहेछ कान्छा खन्ने, हेर त कति सजिलै ठ्याक्कै खनिसक्नु भयो। हामी बस्दा बस्दै होइन
यहाँ त नि अन्त सजिलो हुन्छ, ढुङ्गा पऱ्यो भने पो गाह्रो
ढुङ्गा पऱ्यो भने त गाह्रो हुन्छ नि,
तनाव हुन्छ नि।
भन्ने यहाँ सजिलै रहेछ।
पहिला खनेको डोब भएर होला।
ठुल्ठुला ढुङ्गा निकाल्न थालियो होला।
अन्त कति तलसम्म गाडी झन् यार, यता अझै तल खै यार, दुई हात तल होला।
अनि झारेको पनि टन्ने कान्छा, बेसरी खनेको पनि खाल्टो मैले नि खनेको
त्यो चिप्लो है
मजाले खनियो यार। खस भन्न खसेको थिएँ यार।
तर
ए कति गह्रौँ हुँदो रहेछ हो,
लास्टै गह्रौँ हुन्छ नि।
गह्रौँ हुँदो रहेछ नि
अनि
बिस्तार 10 10 10 10 है
त्यो। मकै भाँचिएर केही हुन्न, खाउँदाखेरि खाम्ला आइहाल्दैन होइन। बाबुले ल्यायो नि त, यो त एक्लै बोक्दा रहेछन् यार। यो जोइनिङ सिस्टम सजिलो नै होइन।
कालो पाइप।
ढुङ्गो पछाडि राख, पछाडि।
हल्का यता घुमाउँदै भने यता छेउतिर। हजुर, थोरै अझै अझै अझै। खै प्वाल कहाँ गयो?
यहीँ छ कि पुवाल देख्दैन?
प्वालै देखेन हो भने
भित्रको पाल त हो।
हल्का देख्यो अहिले बल्ल।
थोरै अब बल्ल मिलिसकेको थियो। हो मिल्यो मिल्यो मिल्यो।
हल्का हल्ला जस्तो भयो।
हो त्यसरी रहेछ क्या मिल्ने। दुईवटा कस्ती हो यसले छैन नि सर, कि त छ
ल सरलाई तार गाँच्नु पठाएमा
लोक सरलाई तार गाँस्न पठाएर म यता आएको।
आज छाको होला सक्यो खान्छ सोझाएको ल। त्यो मकै भाँच्नु भयो होला दुइटाले।
पछि कस्ने होला नि।
हजुर
मकै फेरि त्यो दुई मकै
यो एउटैले हुन्छ?
काट्दैन नि त मकै, यी मकै काट
माथिको माथि
जम्मै भाँचिन्छ।
केही हुन्न, ठिकै छ। अब क्यान त नि भाँच्यो त
भयो होल भएन पर्खन है, अलिक घुमाउनु त।
भयो, घुमाउँ त
एक फोन त कता कता
ल
अझै भयो।
यसो
पर्खन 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 भयो भने पर्खन है, यता घुमाउने यता हो, यसरी उठाउने।
यसरी ल
ल ल यो हाल
ल अन्त त्यहाँ तिमीले नि यसो हातमा ल्याऊ।
छान छान यसलाई कहाँ हाल्नु पर्छ, त्यतिको उठ्दैन।
ए
ल है दाइलाई केही होला फेरि। बाबा डरले लाउने घक्र्याक्क घुक्रुक्क गरेर। उठो कान्छ आजबाट पोल उठो, पोल उठो यार। पुरा सपोर्टिङमा लियो के अरे टाँसिएरै।
गल्दैन
हजुर
गल्दैन
ल होल खाने
त्यो महान्छमा ए खाने खाने खाने
मिल्छ मिल्छ त्यस्तै
मजा आयो यार। त्यो अन्त यो अग्लो हुँदो रहेछ कान्छा, ट्याक्कै मिल्यो होइन पुवाल। खन्न बेरो यार, उतिखेर अन्त नि अन्त सकिहाल्यो कि, खन्न मात्रै बेरो। यो पोल त धेरै सजिलो
इसिकान्ति भएन ल
खन्न यहाँ के भयो र यो सानो हुँदै
होइन, उतिखेर भयो भने त खासै माटो ढुङ्गै परेन। यो अब धेरै यसलाई सम्झना हुन्छ कि हाम्रो, यसलाई चट्ट राख्ने हो। यो सिमेन्टको पोल गाड्ने बेलामा क्यामेरै थिएन यार।
आछीमा छ नि होसे बन मिल्दैन नि।
हरिया मकै खान्छ त्यो नि भयो फल्टो
लाइन त छैन नि अहिले है।
गएर हेर्छु म। हेर राम,
ए छैन छैन, यहाँ छोएपछि थाहा भइहाल्यो।
छैन
यो शाखाबाट आउँदाखेरि अर्को ट्रान्समिटरको हो कि भनेर
होइन खोइ खोइ कुन्नि अब त्यो त
होइन रहेछ, यसैको रहेछ कि
यहीँ छुन थाहा भइहाल्यो।
त्यही हुनुपर्छ, त्यही हो त्यही हो त्यसो भए।
जडिहाल्छ अहिलेसम्म।
किनभने दुईको उतै छ त्यो चौतारीनिर, यो छको त्यही एउटा मात्र त कहाँ खाएर कान्छ छैन, त्यही हो
हजुर
यो छको यहाँ हो, अनि उताको उहाँ उता ढिलिया डाँडा हो क्या हो।
त्यही। त्यो चाहिँ सेरा घर थियो मेरो, छुट्टै हो त्यही हो।
अनि
उताको त होइन नि हाम्रो, होइन त हिलेतिरको त होइन।
यहाँको होइन यही हो।
यही हो यही हो। अब चढिहाल्ने हो।
चल्ने सामान ल्याएन कि
सामान्य ल्यायो
एकै खेया जोडियो पल।
त्यो आउँछ। यो यता बटार्ने कि यो तारकोले
बोरा लाउरा हाल होइन सुरा होला काली फेर भने
ए फुटेको कान्छ हेर त, त्यो त यो त गइसकेको रहेछ क्या, सही समयमा फेर्नु भएको छ यार।
यो अलि आमा खालमा
ती फुटिसकेको नि त्यो गइसकेको नि त्यो फेदाएर
जाङ्ला होला।
जाटो नि त न दिनको
यता नि चक्केर ती
छोपिनु न।
बोल दाजु
जाने लाउन हाँगा होला का उला होला का
गोकेरमा खान्छ नि या पार्सल या सब या।
साथीहरू।
वाह,
आए।
सर्ट गरेर आएर हेर्नु नि, फोन हान्न पऱ्यो नि, लाइन नदियो भने।
ए, हामीले मारेर आएको हो, गएर हामीले दिने।
ए झन् यो त्यो उसकोमा त झन् खतरा हुन्छ होइन, फलामकोमा त।
फलामकोमा त नयाँ नयाँ डाँडहरू यहाँ खिचिदिनुहोस् न।
हटा।
काम भेट्छ भाइ सहज होला नि। त्यो फुट्यो भने झन्झट माथि प्यासो लाग्छ यार। चियाहरू माथि हाल्छ न, त्यो हाल्नु त्यतिकै राखेको छ।
त्यो पनि नयाँ चाहिँदो रहेछन् होइन?
हजुर, एउटा यो चाहिँ निकाल्नु मिल्दैन एकान्त एकान्त।
नट खसेको त। आज हामीले साथीहरू यो सिमेन्टको पोललाई रिप्लेस गरेर फलामको पोल हालेर तार कसरी फिट गरिन्छ भनेर देखाउँदैछौँ है।
भाइ बाँध्ने।
भयो, राम्रोसित गर्नु। त्यो फुकाउने बित्तिकै हुत्तिन्छ होइन, हुत्तिन्न होला नि।
फुल माटो लिस्टे।
तलबाट खोल्नु न, उस पाना लिएर गर्नु। अब माथि ल्याइदिनु है।
कति धेरै ए नतान नि त्यसरी यार, हिजो नि त्यसरी आज नि त्यसरी थट यार।
विचार गर्नु लाग्छ नि कति।
लाग्यो।
ए कहाँ लत्तै तानिरहेको।
लाग्यो क्या हो?
चोटि अहिले औँला खाइदिन्छु नि पक्का। अब योभन्दा ननिकाल्ने
अलिकति निस्किन्छ।
निस्किन्छ। पछि टाइट गरिदिनु ल। त्यो म त छिनै नहुने पो रहेछ।
त्यही त नि, किन हो?
फाँच्चे फाँच्चे गरेर।
तल हालिदिन्छु यार। तल हालिदिनु पऱ्यो।
ओहो, कसरी आउँदो रहेछ लाउँ त लान।
टाइटवाला एकदम कडक न। यो भाइलाई पर्छ 50,000। पानी परेर नत्र कति धेरै गरिन्छ आज बिहानसम्म काम गर्नु पाइएन।
यो मेसिन साथीहरू यस्तो हुन्छ है, तान्ने खालको मेसिन होइन। यसको विभिन्न विधिहरू भयो। यो तार समात्ने होला, त्यसपछि यो चाहिँ चेन पुल्ली भयो, यसले खिच्दै खिच्दै गएपछि यो खिचिन्छ। यो नट बल्टु भइहाल्यो, यो पोलमा अड्काउने, यस्तो बलियो हुन्छ यसले, कति धान्छ कति। यो सबै कुराहरू। अब यो डोरो पनि एकदम बलियो हुन्छ। यो अरू ठाउँमा पनि यस्तै गर्दै हुनुहुन्छ आज अन्त अन्त नि?
हजुर, त्यहाँ गर्दैछ पारी।
ए त्यहीँनिर?
मकैबारीमा। हजुर।
त्यहीँ गए त्यो खान्छ।
ला होला, जानु भएको जाँदा हुन्छ।
यो यहाँ तानेको पुरै खिच्छु कि।
ए
फेरि उता जाँदा यता नि फुत्किने उता नि फुत्किने हुन्छ।
तपाईँ शिकारका दुई चार नेमाल त बर्बाद भयो। पहिला माको त माने।
मुनाले।
यो माथिन मकान डोङ्के।
हाल्दै। खाल्टो नलिए।
माले।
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 त्यति गरेपछि त त्यहाँ अट्ठी होइन?
त्यसलाई तानेर त्यो निकालेर त्यो सार्ने, यतापट्टि सार्न मिल्छ। तार पुरानो भइसक्यो, एकदम नतन्किएको रहेछ क्या पहिला पहिला। पुरा डाँडी रहेछ घरमा।
कस्तो तन्किँदो रहेछ।
नतन्किने त्यो जोड्ने र
फेरि उहाँको ढल्ला
ढल्दैन, ढल चान्सै हुँदैन।
हो। ए त्यो ठ्याक्क त्यो छोडेको हुन्छ होइन?
हजुर, अलिकति लच्किन्छ नि। अब ढलाउने भने चुडाउने भने तान्दाखेरि चुन्नी ढल्ने हो।
बेस्केट तान्दैन नि ढल्छ।
त्यो कहिले काहीँ जोइनबाट फुटियो नत्र यो त जिन्दगी।
ए क्या माथि गयो कि?
पोल पनि अलि हाइट छ यो, पनि माथि पनि गएर तन्किन्छ।
त्यही हाल्ने हो नि त्यो डल्ला त?
डल्ला त्यही हो।
ए
एउटा यहाँ हालेपछि एउटा फेरि अरू ठाउँ यो कुन त बस्छ क्या यस्तो।
ए
पहिला एउटा ल्याएर फेरि गर्ने हो, अनि त्यहाँ सारेपछि अर्को निस्किन्छ, अर्को हाल्ने, फेरि एउटा यहाँ यस्तो, फेरि अर्को ठाउँमा ल्याएर जाने।
ए लाग्ला। ए त्यसरी हो।
यो चाहिँ देखेँ मैले अन्तिम भाग।
अन्तिमै छ होइन?
त्यो गाउँमा आउँदा एउटा अरिङ्गाल पनि देखेन है मैले।
त्यो अरिङ्गाल खान मन लाग्छ?
खान मन हुन्थ्यो कि।
उसमा छ गाविसमा, हाम्रो गाविस भवनमा।
वडा कार्यालयमा भवनमा त्यो दिन्न होला,
अँ तिनमा छ। अँ किन नदिने अर्याल अलग्ग चाहिँ कसैलाई नटोक्ने रे निकाल्नलाई।
ठुलै छ।
अँ ठुलै छ, ठिकै छ, यत्रो यत्रो बल जत्रो छ।
ए
त्यो कसैलाई टोक्न भएन।
हजुर
यसले तार काट्छ नि जत्रा नि।
हजुर, जत्रो भन्दा त्यसले खाम्ने छ भने काट।
ए
कति भोटले जित्यो पवनले?
त्यस्तै अलिकतिले।
खासै भोट त फरक भएन कि
अलिकति तान्नुपर्छ यो माथिको।
पर्दैन होला। बुटा छ यहाँ छ त हुन्छ।
या छैन,
जुत्तो काट्नु गएको एकदम सिग्नल पोलेर
अलि छोड्दा अलि तलै हुन्छ कि
पानी पर्ला छिटछिट गर्नुपर्छ।
हुन्छ क्या हुन्छ अब।
भिज्नै भयो भने कपडै छैन नि, भिज्नै भयो भने कपडै छैन। एउटा टी सर्ट एउटा पाउँछ, त्यो जाँदा लाउनु पऱ्यो, त्यो लाएर हिँड्यो भने घरमा नामै गयो मात्रै हो। त्यो भिजेरै सुतेर लाउनु पर्यो। त्यो टन्नी ग्याले अब 25-30 वर्षलाई हुने गरी तन्काएर राखिदिनु पऱ्यो।
अँ त्यही हो, माथि गयो नि धेरै नि, मजाले माथि गयो
यो पहिरो सैरो हावा हुरी ढलान पोल नढले त तार र पोल त मजाले थाम्छ कि
है। पहिरो त यहाँ त आउन्न,
पोल जति थाम्छ त्यति नै तार थाम्छ।
पहिरो त आउन्न। कोही ठाउँमा त पहिरो जाने ठाउँ हुन्छ नि फेरि।
हजुर, यहाँ खासै देखिएन पहिरोको यता। बानी परिसकेको बिहान बेलुका एक साग भएको।
कस्तो मजाले बेर्नु पर्ने रहेछ है।
त्यति गरेन भने त फेरि राति छोडेर जाला नि।
बिस्तारै सर्किन्छ होइन त्यस्तरी नमान्ने।
एउटा एक मिस्टेकले फेरि धेरै टाइम लाग्छ नि फेरि।
अन्त कति गर्नुपर्ने रहेछ, एउटा काम त सिद्धियो।
त्यो तार छोड्दै लन्ठाङ्गै आफै कतै कतै काट्दै होला अब।
त्यो रसी नि त्यहीँ फिट भएको हुँदो रहेछ। यसले गाडी तान्छ होइन?
तान्छ नि। योभन्दा ठुल्ठुलो नै हुन्छ गाडी तान्नेहरू। यसले नि ट्र्याक्टर स्याक्टर ढाला साला पल्ट्दै तान्ने सब गर्छ यसले।
त्यही त।
कुनै मुढो सुडो तान्न पऱ्यो, उठाउन नसक्ने यसो बाँध्न मिल्ने छ भने ठिक्क ठिक्कको मुढोसम्म तान्छ। हेर्नु जानुपर्ने माथि।
चिटिक्क हो कि
हजुर। त्यही दुइटा पोल भातिर राख्नु त होला होइन, भोलि अनि त्यही होला कि पक्कै। फाइदा भएन।
फेरि माथि नि अग्लो भयो, त्योभन्दा त धेरै अग्लो भयो नि।
यता फेरि धेरै ढुङ्गो भएर खन्न खाल्टो खन्न बडो झ्याउनेको, जहाँ पनि ढुङ्गै भेटिहाल्यो।
हो त्यही त नि, ठाउँै ढुङ्गे ठाउँ क्या।
कता कता जाँगै 50 ठाउँमा सार्दा हैरान हुन्छ। कालतार बाँधेर राखिदिएछु मैले।
फुल भर्खर तान्नुपर्छ
आज बोरा पनि च्यातिएछ यार,
त्यहाँ आडा नजानु है खस्ला, त्यो झाइन त होला नि अब मेसिन।
झार्ने हो।
तार चाप्पिने भनेको एरियानिर रहेछ होइन?
हजुर,
कहाँ पर्ने? ए यसमा पर्ने छ ट्याक्कै। मेरो क्यामेरा।
त्यसलाई खुल्नु पर्छ नि। यसरी
ए त्यहाँ ठ्याक्क तार च्यापिँदो रहेछ उनीहरूलाई।
यसरी च्याप्ने।
सही हो।
माटो भयो त्यहाँ आउँदै आउँदैन किन कतिको तन्काउने हो,
जति तन्काइदियो नि हुन्छ। त्यो त्यहाँ बलियरी एकदम कसियो अनि यता झिल्का हान्दो रहेछ हिटर जोड्दा, अन्त एकचोटि बाँसले हान्नु परेको हो कि।
हान्दैन हान्दैन।
आगे तनी है भाइ काम तनी निकाल साइड जान्छ धेरै माटो निकाल्ने धेरै तनी किन होत रे खाने नि त मापल मागे टाइट जाने छन्।
हो त्यो माथिल्लो लाग्यो क्या मिलाउने मेन हो, त्यसमा हो त्यसले बाँधिदिने त्यस्ताले त्यो नरमले त माथि आएर नि बाँधिदिने कि अलिकति त्यो तलको त भइहाल्छ, माथिको चाहिँ
आज पाना
हो। त्यो माथिको कालो तारलाई अझ यति माथिबाट केहीले बाँधिदिनु न अर्को तारले।
बाँध्नु पर्दैन, त्यो मजाले बस्छ त्यो।
हो त्यही चाहिँ त्यहाँ चाहिँ त्यो झिलिक झिलिक हुन्छ कि भनेर हो कि
त्यस्तै केही हुँदैन त्यो, हुँदैन हुँदैन।
त्यो माथि अर्को तारले पनि चपक्क बाँधिदिनु भए भन्ने हो कि।
त्यो बस्यो ल बल्ल कहाँ कहाँ बस्ने सक्यो
सकियो होइन? ल राम्रो सियोर लानु, सामान झार्नु पर्यो।
सक्यो भने उताको एउटा छोड्नु थियो किन जाने धेरै भए त झन् है चौडा के छ हौ के छ भन्नु
राम्रो झर्नु है भाइ। ल सिद्धियो।
आटा निकाल्यो हँदा गेल इटा राख भन्छ इटा इटा राख नु आएको झन् मटन आटा आटा नु हामीको मिनुमको हुँदैन।
मगर भाषा हजुरहरूको
हजुर खान खान आटा दलको छ कि झन् मिन भन्दा त्यत्रमा झन्
सोचिँदैछ। तार त मजाले तन्क्यो, अग्लो भयो, सोचे जस्तै भयो।
जति हाइट हुन्छ तपाईँहरूले जति
रुख बिरुवाले छुन्न नि होइन? भयो ल, धन्यवाद है हजुरहरूलाई।
ल।